हेलो, स्वागत छ हजुरहरूलाई आज मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी धान गोडौँ भनेको कस्तो दिउँसोभरि घाम थियो, अहिले चाहिँ पानी परिरहेछ, पानी पर्न लागिसक्यो। मेरो चाहिँ दुईजना साथीहरू थियो, छन् गोड्दैछ कि के गर्दैछन् आज होइन। हामीले चाहिँ अब धान गोड्नु आजदेखि सुरु गरौँ भनेको। सुरुमै कस्तो दिउँसोभरि गर्मी थियो, अहिले चाहिँ पानी आइसकेको छ। के छ हौ साथीहरू, गोडिँदैछ?
एकदम ठिक छ भाइ।
म भाइ पो दिइरहेछ त। हेर्नुहोस् है गाइज, म माथिबाट हाम्रो गाउँमा चाहिँ पानी यता माथिबाट पर्छ क्या, यता पानी पर्छ, यता माथिबाट, यता वरिपारि
अनि चराहरू त्यसरी उड्दैछ अनि हामी चाहिँ
घेरिसकेपछि मात्र हाम्रो गाउँमा चाहिँ पानी आउँछ क्या। हेर्नु सक्नुहुन्छ। अब धान चाहिँ मेरो साथीहरूले यो घरा चाहिँ
तर यो बिरे बुढोले चाहिँ खाजा नीति हामीलाई आज काममा लगाएको छ।
5 दिनमा चाहिँ सक्छ कि यो मेरो साथीहरूले। अब म पनि गोड्न गइराखेको छु। पानी पर्यो होइन, सिक्सीको पनि लाग्छ, सिक्सीको लाग्छ भन्दैमा त अब धर पाइँदैन, गोड्नु नै पर्ने अवस्था हुन्छ। तर पानी चाहिँ खत्रै आउला जस्तो छ है। अब म पनि धानबारीमा पस्नुपर्ने अवस्था भयो, तर मैले चाहिँ गम्बुटसँग चाहिँ म चाहिँ अलि खुट्टा साह्रै हिलोले खान्छ होइन, त्यही भएर गम्बुटसँग छु। धान चाहिँ योचोटि गजबको आइरहेछ, एकदम मलिलो छ नि त यो ठाउँ हो हाम्रो गाउँ चाहिँ। पानी आउँदैछ, छुट्याउँदैछ। हाम्रो सानो केटो चाहिँ धान गोड्नु आउँछ भाइ?
आउँछ नि हौ, त्यस्तो त हामी कति गरेको गरेको बच्चैदेखि।
ए अब धान चाहिँ यस्तरी गोडिन्छ है गाउँ। हामी चाहिँ होइन यसरी सुक्कै छ पानी चाहिँ होइन।
अरू गाउँमा चाहिँ
यहाँ चाहिँ अब पानी गोड्ने बेलामा सुकाएको, अब यो झार यस्तो झिकिसकेपछि चाहिँ हामी चाहिँ पानी लाउँछौँ। के छ हौ तल्लो छेउको बहिनी, राम्रै छ झार टिपाइ?
म चाहिँ यस्तो खाली खुट्टामा छु है।
आमामा, मेरो यो सानो भाइ एकदम कडा छ। अनि भाइ, अनि अब यो पानी पनि पर्यो, गोड्नु सकिन्छ?
अब विचार गर्ने खै बिदा लिनुपर्ने हो कि?
बिदा त हुँदैन नि भाइ, 200 रुपियाँ दिएको छु नि त मैले।
गैरी खातैमा सोल्टी बजारमा क्यारे होला क्यार एकै नजरमा खाँदेऊ कि गुलेली तन्काई रबर चुलाती बाँधेर आयो कान्छी सोल्टी बजारमा क्यारे होला क्यार एकै नजरमा।
ल है, भाइको गीत चाहिँ अब होइन पानी अनुसार र धान गोडाइसँग उसलाई त लय मिलायो मिलाएन होइन, दामी चाहिँ दामी गीत गाउँदैछ है। ल they they भाइ फेरि। भाइ चाहिँ पुरा अनि झार नभएकोमा चाहिँ अनि दौडिरहेछ नि त। के हो भाइ, अनि कुदाइ मात्र हुँदैछ? कस्तो भइरहेछ पानी पराइले?
आमामा लुगा भिजेर नि हो दाजु।
अनि मजै हुन्छ धान गोड्नु चाहिँ आउँछ?
आउँछ
सामा चिनाउँ त मलाई एउटा, सामा चिनाउँ न, सामा मलाई चिन न। ल यो भाइ चाहिँ सामा चिनाउनुको लागि आउँदैछ।
यो
खोइ सामा चाहिँ कस्तो हुन्छ, चिनिन्छ?
चिनिन्छ यो हो नि त सामा। हाइ मैले खोज्दा पनि भेटेको सामा। यो कहाँ मुला धुला यस्तो धान हुँदा यसो दिन्छ कि उनीहरूले चाहिँ होइन। टुटायो भने यति टुट्यो भने फेरि उम्रिन्छ होला धान।
ए अँ, त्यस्तो सामाको अनि जरै उखाल्नुपर्छ त।
जरै उखाल्नुपर्छ नि।
ल यो भाइले चाहिँ अब सामा धान गोड्ने एकदम चिनिसक्यो। अनि के हो भाइ, अनि यहाँ त अनि के हो,
यो मुला त यसो हेर्दा किरा जस्तो देखिन्छ नि हौ दाइ।
पुरा चोला फेरेछ होइन फट्याङ्ग्राले चाहिँ। तर फट्याङ्ग्राले चोला फेरिसक्दा धान चाहिँ बिरुवाले खानु थालेछ। आमामामा, के हो भाइ, निरीक्षण गरौँ त अनि। ओहो, पानीले कस्तो ल्याङ हानिहाल्यो नि हो। एकजना साथी चाहिँ कुनामा उता छेउमा छ। पुरै गाउँ त अनि पानीले परेर
पुरै परिरहेछ झरीमा।
परै परै झरी झरी। आमामामा,
म गीत गाउँछु है छिटो ल।
छिटो न, यता यता फर्काउनु छैन।
नभन्न हौ, नानी हेर्दैछ।
हेर्दै छैन।
त्यो नानी भुलिरहेछ नि त अनि।
हामी चाहिँ यो माथि मेलो थुर्याएर यता घुमिसक्यौँ होइन। फेरि मेरो चाहिँ के लाग्यो, अनि आज चाहिँ मेरो दिन चाहिँ यस्तै धान गोडेर बित्यो। अब हामी चाहिँ
आउँदै हुनुहुन्छ हाम्रो थती।
घर जानु लागेको। पानी परेर मौसम चाहिँ अब बादल यसरी रहिसक्यो। हेर्नुहोस् है, यो मेरो घर हो। यहाँ मुसा जस्तो कुद्ने चाहिँ मेरो बुढी हो। अनि भिडियो अन्तिमसम्म हेरिदिनुहोस्, अनि लाइक अनि कमेन्ट गरिदिनुहोस्, म अनि सब्सक्राइब पनि ठोकिदिनुहोस् है गाइज। म तपाईँहरूको लागि यस्तै गाउँको अर्ग्यानिक चिजहरू ल्याएर आउनेछु। भिडियो कस्तो हुन्छ लाइक अनि कमेन्ट गरिदिनुहोस्। धन्यवाद सेवारो।